नमस्कार साथीहरू, यो भिडियो सिलसिलाको 28औं भिडियोमा म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आज हामी नेपालको अर्थतन्त्रको अर्को क्षेत्र हाम्रो आयात निर्यात को विषयमा अलिकति केन्द्रित रहेर कुराकानी गरौँ। यसमा मूलत हाम्रो आयात निर्यातको समग्र अवस्थाको कुरा गर्दा अलिक केस स्पेसिफिक भएर कुरा गर्दा चाहिँ व्यापार असन्तुलन, व्यापार घाटाको विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। यो राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिका भन्ने सिलसिलामा मैले केही भिडियोहरू विगतदेखि बनाइरहेको छु। यसमा विभिन्न क्षेत्रहरू समेटेर चाहिँ हामी आएका छौँ र यो व्यापार असन्तुलन र सँगसँगै यसलाई कसरी हामी करेक्सन गर्न सक्छौँ लगायत सेजका कुराहरू पनि गरेर अर्को एक दुईवटा इकोनोमिक मोडलिङका कुराहरू गरेर चाहिँ यो राष्ट्रिय विकासमा निजी क्षेत्रको भूमिकाको पाटो यो च्याप्टर हामी क्लोज गरौँला। यसमा चाहिँ मलाई थाहा छैन, एउटा भिडियोमा यो विषय पक्कै पनि समेटिँदैन। यो सिलसिला म दुईटामा सक्ने प्रयास गर्छु, तिनवटा पनि जान सक्छ। साथीहरू, सबैभन्दा पहिला चाहिँ व्यापार असन्तुलनकै कुराबाट सुरु गरौँ। यहाँहरू सबैलाई थाहा छ, नेपालमा चाहिँ हामी लामो समयदेखि यो व्यापार असन्तुलनको एउटा चपेटाबाट गुज्रिरहेका छौँ। हाम्रो चाहिँ आयात सालबसाली बढ्दै गएको र त्यसपछि निर्यात हामीले चाहिँ अपेक्षाकृत रूपमा बढाउन नसकेको त्यो अवस्थाबाट हामी पीडित छौँ र यो चाहिँ अहिलेको समकालीन नेपालको चाहिँ अर्थव्यवस्थामा आजको हिसाबले हामीलाई त्यसको म्याक्रो इकोनोमिक पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि चाहिँ सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ। अब यसलाई चाहिँ हामीले विगतमा भन्दै आयौँ, भनौँ न करिब करिब चाहिँ 800 अर्ब हाराहारीको चाहिँ रेमिटेन्सले यसलाई धानिदिएको छ भनेर भन्दै आयौँ होइन। नत्र चाहिँ यत्रो ठुलो व्यापार असन्तुलन कसरी चाहिँ यसलाई हाम्रो अर्थतन्त्र चल्थ्यो होला, यो किन चाहिँ अर्थतन्त्र कसरी टिकिरहेछ भन्ने बारेमा पनि धेरै चर्चाहरू हुने गर्छ। मिडियामा पनि, मेन स्ट्रिम मिडियामा पनि यो विषय यहाँहरूले पढिरहनु भएकै छ। मूलत व्यापार असन्तुलनको विषयमा स्पेसिफिक भएर कुरा गर्दाखेरि चाहिँ हामीले डाटामै आधारित रहेर कुरा गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यो आर्थिक वर्ष 77-78 को यो अर्थ चाहिँ पहिलो चौमासिक या चाहिँ 3 महिना बितिसक्दाखेरि पनि यो डाटाभन्दा पनि अहिले हामी कोभिडको कारणले निकै निकै एफेक्टेड छौँ। त्यसले गर्दाखेरि चाहिँ अघिल्लो आर्थिक वर्ष हेरौँ, अघिल्लो आर्थिक वर्षको पनि पछिल्लो चौमासिकमा चैत वैशाख जेठ असारमा समस्या भएको कारणले गर्दा हालाकि यो अवधिमा हाम्रो चाहिँ आयात निर्यातको पिक्चर थोरै करेक्सन भए जस्तो, कोर्स करेक्सन भए जस्तो देखिएको छ। म चाहिँ त्यो पोइन्टबाट कुरा गर्न त्यति कम्फर्टेबल फिल गरिरहेको छैन। त्यो किनभने मलाई व्यक्तिगत रूपमा चाहिँ अहिले भएको सुधार चाहिँ दिगो सुधार हो कि होइन भन्नेमा डाउट छ। त्यसले गर्दा आर्थिक वर्ष 75-76 कै तथ्याङ्कलाई टेकेर कुरा गरौँ, जो चाहिँ हाम्रो नर्मल अवस्थाको चाहिँ हाम्रो व्यापारको, अन्तर्राष्ट्रिय व्यापारको परिवेश थियो आर्थिक वर्ष 75-76ले। त्यसले गर्दा चाहिँ हामीलाई यो धेरै ठुलो चाहिँ डिपार्चर भयो जस्तो म मान्दिनँ। त्यसले गर्दा यसलाई आधार बनाएर हामीले एनालाइसिस गऱ्यौँ भने हाम्रो उत्तर चाहिँ बढी सन्तुलित होला। त्यसो त यो पछिल्लो अवधिकोमा थोरै सुधार भएको विषयहरूलाई पनि केन्द्रित बनाएर हामीले के त्यस्तो राम्रो गऱ्यौँ र सुधार भयो भन्ने हिसाबले प्रश्न आउन सक्छ, अथवा यो सुधार चाहिँ दिगो खालको छ कि छैन भन्ने हिसाबले पनि प्रश्नहरू आउन सक्छ। काहीँ न काहीँ यो मेरो दुईवटा भिडियोमा या यो विषय, यो टपिकको भिडियोमा चाहिँ त्यो क्वेसन आन्सर हुन्छ भन्ने मैले ठानेको छु। 75-76को तथ्याङ्कको कुरा गर्दा साथीहरू, उक्त आर्थिक वर्षमा हाम्रो कुल व्यापार चाहिँ 1515 अर्ब, 15 खर्ब 15 अर्बको कुल व्यापार भएर रहेछ। यसलाई चाहिँ 1515 भनेर अर्बमा हिसाब गर्दा सजिलो होला। त्यो मध्ये चाहिँ 1418.5 अर्ब चाहिँ हाम्रो आयात भएर रहेछ। त्यसपछि 97.11 अर्ब चाहिँ, 97 अर्ब 11 करोडको चाहिँ हाम्रो निर्यात भएर रहेछ। भनेपछि 93.6% आयात भएर रहेछ। त्यसपछि चाहिँ 6.4% निर्यात भएर रहेछ। यो चाहिँ अघिल्लो आर्थिक वर्षको तुलनामा आयात चाहिँ भनेको 74-75 को तुलनामा, अब 74-75को तुलनामा चाहिँ आयातको वृद्धि 13.9 प्रतिशतले र निर्यातको वृद्धि 19.4 प्रतिशतले चाहिँ बढेको, दुइटै वृद्धि भएर रहेछ। अलिकति चाहिँ आयातभन्दा निर्यात थोरै बढेको तर छ, तर आयातको फिगर खरबमा छ, निर्यातको फिगर अरबमा छ। साथीहरू, यसैले नै अर्थतन्त्रलाई कति धेरै प्रभाव पार्छ भन्ने कुरो यहाँहरूले बुझ्नु भएकै छ। यसरी हेर्दा धेरै ठुलो रकमको चाहिँ हाम्रो आयात निर्यातको चाहिँ यो असन्तुलन यहाँहरूले देखिहाल्नुहुन्छ। व्यापार घाटाको यो डरलाग्दो पिक्चर चाहिँ करिब करिब 1321 अर्ब, 1321 अर्बको चाहिँ व्यापार घाटा भएको देखिन्छ। यो 1321 अर्ब मैले थोरै भनेको थिएँ नि, अब ठुलो सङ्ख्यामा चाहिँ तपाईँको व्यापार घाटा चाहिँ रेमिटेन्सले धानेको छ भनेर हामीले चाहिँ एकदम एजम्सन गरेको, केही हदसम्म त्यो सही पनि हो। 1321 अर्बको व्यापार घाटा यो चाहिँ तत्कालीन अवस्थामा जिडिपीको चाहिँ 38.1% रहेछ यो तथ्याङ्क त्यति बेला। त्यसपछि अब निर्यात आयात अनुपात भनेको 14:1 भनेपछि हामीले 14 रुपियाँको आयात गर्दा 1 रुपियाँको निर्यात गर्दा रहेछौँ, अथवा प्रतिशत त अहिले मैले बताइ नै हालेँ, 6 रुपियाँ 40 पैसाको चाहिँ निर्यात गर्दा 93 रुपियाँ 60 पैसाको चाहिँ हामीले आयात गर्दा रहेछौँ। त्यो एउटा भयावह हाम्रो व्यापार घाटाको अवस्था छ। र यसमा चाहिँ अझ स्पेसिफिक भएर कुरा गर्दाखेरि चाहिँ साथीहरू, भारतसँगै मात्रै कुरा गर्दाखेरि चाहिँ भारतसँगको आयात चाहिँ 917 अर्ब र भारतसँगको निर्यात चाहिँ 62 अर्ब भनिसकेपछि चाहिँ तपाईँको करिब करिब आयातको चाहिँ हाम्रो 65% भारतबाटै हुने भएको हुनाले, 65% हाम्रो टोटल आयातको चाहिँ इन्डियाबाट चाहिँ के अरे हाम्रो इम्पोर्ट हुने भएको हुनाले हाम्रो चाहिँ त्यहाँ इन्डियासँगै सबैभन्दा ठुलो व्यापार घाटा छ र 855 अर्बको चाहिँ इन्डियासँग, सोल्ली इन्डियासँग मात्रैको व्यापार घाटा छ। यो चाहिँ आफैमा साथीहरू कस्तो लाग्छ यहाँहरूलाई? यो एउटा आफैमा चिन्ताजनक, अर्थतन्त्रको हिसाबले एकदमै चिन्ताजनक चाहिँ सिचुएसन हो। हाम्रो चाहिँ इकोनोमिस्टहरूले भन्ने गर्नुहुन्छ, हामी चाहिँ म्याक्रो इकोनोमिक चोइस नै नभएको खालको देश छौँ, किनभने हामीले फरेन एक्सचेन्जलाई लिएर गएर इन्डियन करेन्सीसँग हामीले जोडेका छौँ। त्यसले गर्दा हाम्रा कैयौँ नीतिहरूमा चाहिँ, नीति निर्धारणमा चाहिँ हामी त्यति धेरै स्वतन्त्र छैनौँ, जसले गर्दा हाम्रो चाहिँ अर्थतन्त्रको विषयमा टोटल्ली चाहिँ 100% डिसिजन गर्ने अवस्थामा हामी छैनौँ। इन्डियासँग जोड्नुपर्ने बाध्यता छ, फेरि त्यसको अर्कै पाटोमा समीक्षा गर्न सकिन्छ। त्यो नगर्दाखेरि हाम्रो बोर्डरमै सधैँ तस्करी हुने, नेपालको चाहिँ युएस डलर, इन्डियन करेन्सी र नेपालिज करेन्सी यो दुई थरीको चाहिँ एक्सचेन्ज रेटको कारणले र यससँग जोडिएर आउने कमोडिटीको कारणले गर्दाखेरि चाहिँ बोर्डरमा सधैँ कहिले यताका माल उधर, इधरका माल उधर, उधरका माल इधर खालको एउटा चाहिँ तस्करी मात्रै खुला सीमा भएको कारणले सम्भवतः हामीले चाहिँ यो सर्टेन प्राइसहरूलाई चाहिँ त्यहाँ लगेर फिक्स गरिदिएको छ र फरेन चाहिँ एक्सचेन्जको रेटलाई लगेर फिक्स गरिदिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो स्थितिमा त्यस्तो खालको म्याक्रो इकोनोमी चलाइरहेको हाम्रो देशमा एक वर्षमा 1321 अर्बको व्यापार घाटा, यो चाहिँ कसरी चाहिँ तपाईँको यो देश चलेको छ भन्न पर्ने अवस्था एकदमै चाहिँ चिन्ताजनक अवस्था। अझ चाहिँ यसमा साथीहरू यो अझ गम्भीर हुन्छ कसरी भने, जस्तो व्यापार घाटाको त मैले कुरा गरि नै हालेँ, त्यो पनि रेकर्डेड घाटा हो। अब रेकर्डेड घाटा मैले इन the sense कि तपाईँको कैयौँ व्यापार त हाम्रो चाहिँ रेकर्डमा नआइकन व्यापार भएको छ, सीमामा बसेका कैयौँ मान्छेले पारी गरेर किनमेल गरेका छन्, जसको चाहिँ एलसीबाट तिर्दैन, जसको ब्याङ्किङ थ्रु कारोबार हुँदैन, त्यो हाम्रो चाहिँ एकाउन्टमा आएकै छैन, त्यो विषय हामीले जोडेकै छैनौँ। कैयौँ क्षेत्रमा चाहिँ तस्करी नै छ, अझ तपाईँको चाहिँ कस्टमको नेटवर्कभित्रै नआइकन ठाडै तस्करी हुने गर्छ। अब अर्को अन्डर इन्भोइसिङको समस्या छ, यहाँहरू सबैलाई थाहा छ। जहिले हामी कस्टम रिफर्मको कुरा गर्छौँ, जहिले चाहिँ नेपालको चाहिँ यो अर्थतन्त्रको कुरा गर्छौँ, यहाँनिर चाहिँ गएर कुरा गर्दाखेरि हामीलाई अन्डर इन्भोइसिङले सधैँ समात्छ। अझ चाहिँ गएर भ्याटको कुरा गर्दा यो सधैँ टाउको दुखाइको विषय छ। हामीले भन्ने गरेका छौँ के अरे चाहिँ 2000 रुपियाँ चाहिँ एक मिटरको पर्ने कुनै कपडा ल्यायौँ भने व्यापारीले 200 रुपियाँको चाहिँ मूल्य घोषणा गरेका हुन्छ, 200 रुपियाँको भन्सार तिरेका हुन्छ भनेका हुन्छौँ। यदि 200 रुपियाँ नै घोषणा गरेर 200 रुपियाँको भन्सार या भ्याट तिरिएको छ भने त्यो बाँकी 1800 त चाहिँ रेकर्डेडै भएन। ल त्यसको चाहिँ भन्सार छलीको, भ्याट छलीको, त्यसको चाहिँ ट्याक्स रिफर्ममा अर्को सन्दर्भमा कुरा गरौँला। अहिले चाहिँ त तपाईँको बाँकी 1800 त नेसनल एकाउन्टमै आएन, हिसाबमै आएन। त्यो कारणले गर्दा यदि त्यो हिसाब पनि जोड्यो भने 1321 अर्बको व्यापार घाटा त बढेर कहाँ पो पुग्ने होला। भनिसकेपछि चाहिँ यति हुँदाहुँदै पनि हाम्रो चाहिँ देशको भुक्तानी सन्तुलन बिग्रिएको छैन। हो, कहिलेकाहीँ हामीले डलर चाहिँ बेचेर आइसी किनिरहेछौँ, त्यो आफ्नो ठाउँमा छ, तर त्यति हुँदाहुँदै पनि हाम्रो इकोनोमी धानिएको कसरी छ त? यो एउटा चाहिँ म फेरि पनि भन्छु, इकोनोमिस्टको या म्याक्रो इकोनोमिकको सेक्टरको चाहिँ म विद्यार्थी त परिनँ, तर चाहिँ यो एउटा असाध्यै चाहिँ तपाईँको इन्ट्रेस्टिङ विषय छ साथीहरू। त्यत्रो चाहिँ 1300 अर्बको नोटेड, त्यो बाहेक पनि इन्फर्मल इकोनोमी र त्यसपछि चाहिँ गएर तस्करी र त्यसपछि चाहिँ अन्डर इन्भोइसिङको कारणले गर्दाखेरि चाहिँ हुने गरेको अर्को, किन अन्डर इन्भोइसिङ हाम्रो सायद निर्यातमा पनि होला, आयातमा मात्रै होइन, तर निर्यातको फिगरै सानो भएको हुनाले त्यसले हामीलाई धेरै हेल्प गर्दैन। अब यहाँनिर चाहिँ आयातमा भएको अन्डर इन्भोइसिङ कुनै न कुनै रूपमा पेमेन्ट त भएको छ, त्यो कसरी पेमेन्ट भएको छ, त्यो पैसा कसरी गएको छ? हुन त इन्डियामा डिमोनिटाइजेसन गरिसकेपछि चाहिँ यो नेपालको अन्डर इन्भोइसिङको प्रब्लम पनि केही हदसम्म समाधान हुन्छ भनेर हामीले अपेक्षा राखेका थियौँ, तर त्यो रूपमा चाहिँ सुधार भएको पाइएको छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ भुक्तानी सन्तुलनमा चाहिँ ठुलो खलबली, यसमा चाहिँ हलचल हुनुपर्ने त्यो भइरहेको छैन। यो कसरी चाहिँ यो म्यानेज भएको छ, यो काहीँ न काहीँबाट चाहिँ यो एउटा भिसियस सर्कल, एउटा चक्र यसले चाहिँ इकोनोमीको, इन्फर्मल इकोनोमीको एउटा साइकल चाहिँ यसले बनाएको छ भन्ने मेरो अनुमान छ। म यसलाई अनुमान मात्रै गर्छु, मसँग प्रमाण छैन। जस्तो अलिकति त रेमिटेन्सले धानेको छ, त्यो 700-800 अरबसम्म, 900 अरबसम्मलाई चाहिँ रेमिटेन्सले कभर गरे होला। त्यो रेमिटेन्स पनि विभिन्न सेक्टरमा गएको छ, तर लार्जली त्यसले इम्पोर्टलाई चाहिँ त्यसले काहीँ न काहीँ हाम्रो पेमेन्टलाई त्यसले सहयोग गरेको छ। किनकि अल्टिमेटली हिसाब त हामीले चाहिँ उता अमेरिकामा रहेको हाम्रो ब्याङ्क खातामा गएर हिसाब मिलाउने हो। नेपालमा जतिसुकै कारोबार भए पनि यो ब्याङ्कको कारोबार, त्यो ब्याङ्कको कारोबार, नेपालको कारोबार, इन्डियाको कारोबार सबै गएर त चाहिँ हामीले चाहिँ त्यहाँ बसिरहेको हाम्रो खातामा, देश देशका खाताहरूमा हिसाब मिलाउने हो। त्यो रेमिटेन्सबाट आएको भनेको पैसा पनि त्यहीँ गएर चाहिँ हामीले हिसाब मिलाउने हो। त्यो कारणले गर्दा सर्टेन कुरा नेपालभित्रका आर्थिक गतिविधि, इन्डियाभित्रका आर्थिक गतिविधि आफ्नो ठाउँमा छ, तर अन्त्यमा गएर हिसाब मिलाउने क्रममा रेमिटेन्सले हामीलाई हेल्प गरेको छ, त्यसमा त चाहिँ क्लियर छु म।
हामीहरू पनि स्पष्ट छौँ। त्यो बाहेक पनि अझ पनि ल 800को चाहिँ रेमिटेन्स 800 अरबको मान्यो भने पनि अझ 500-550 अरब चाहिँ कहाँबाट आएर छ, कसरी हिसाब मिलाएको छ भन्ने कुरा चाहिँ यो बडो चाहिँ तपाईँको अनौठो लाग्ने विषय छ। अब धेरै मान्छेले चाहिँ यसलाई हुन्डीको चाहिँ भूमिका छ भन्छन्। रेमिटेन्स जति आइरहेछ त्यो फर्मल चाहिँ च्यानलबाट आएको रेमिटेन्स हामीले काउन्ट गरेका छौँ, त्यहाँ पनि चाहिँ चुहावट ठुलो छ र हुन्डीबाट पैसा आइरहेछ भन्ने कुरा गरेका छन्। सायद हुन्डीले चाहिँ केही न केही त्यसमा भरथेक गरेको होला, अब राम्रो अभ्यास त भएन। अनि भारतमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएको पैसा जो चाहिँ उहाँहरूले इन्डियामै चाहिँ त्यसको युटिलाइज गर्न सक्ने र अथवा कुनै तरिकाले त्यो पैसा पनि रेमिटेन्समा काउन्ट नभइदिएको, फर्मल च्यानल नभएको कारणले गर्दाखेरि, किनकि हामीले चाहिँ वैदेशिक रोजगारी भनेर इन्डियामा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीको न त सङ्ख्यामा हिसाब गरेका छौँ, न त चाहिँ उहाँहरूले त्यहाँ वर्क पर्मिट लिएर जानुपर्छ या अनुमति लिएर जानुपर्छ, न उहाँहरूको इन्कमलाई हामीले यसरी क्यालकुलेसन गरेका छौँ। त्यो कारणले गर्दा कि त्यहाँ काम गर्ने नेपालीहरूको चाहिँ पैसाले अलिकति त्यसको चाहिँ त्यो ब्यालेन्स मिलाएको होला अथवा अरू के छ त, कहीँ न कहीँ चाहिँ तस्करी हुनसक्छ। यसमा चाहिँ सुन, रक्तचन्दन जस्ता चाहिँ तपाईँको विषयहरूको तस्करी हुनसक्छ, जसको चाहिँ भुक्तानी विदेश विदेशमै हुन्छ, जस्तो चाहिँ हङकङमा, दुबईमा या सिङ्गापुरमा या चाहिँ अरू अरू त्यस्तै खालका चाहिँ ट्याक्स हेभेनहरूमा चाहिँ यसको पेमेन्ट हुने र त्यसपछि त्यहाँबाट ब्यालेन्स भएको छ कि भन्ने एउटा डाउट मेरो। त्यो कारणले गर्दा यो अर्थतन्त्र चाहिँ जिउरो टोक्न पर्ने अवस्था छ, साह्रै भयावह अवस्था छ, ठुलो चाहिँ तपाईँको व्यापार असन्तुलन छ। र समकालीन नेपालका अर्थमन्त्रीहरू र अर्थ मन्त्रालयका चाहिँ के अरे राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र अर्थमन्त्रीज्यूका सल्लाहकारहरूलाई, जसले नेपालको चाहिँ मोनिटरी पोलिसी बनाउनुहुन्छ, जसले नेपालको फिस्कल पोलिसी बनाउनुहुन्छ, उहाँहरूको लागि सबैभन्दा टाउको दुखाइको विषय चाहिँ यो हाम्रो चाहिँ तपाईँको आयात निर्यातको असन्तुलन नै हो साथीहरू। यसमा चाहिँ हामीमा दोमन छैन। अब अलिकति त्यस्तो हुँदै गर्दाखेरि चाहिँ त्यही आर्थिक वर्ष 75-76मा हाम्रो आयात निर्यातको अवस्था के रहेछ त, केमा हामी बढेछौँ, केमा घटेछौँ, थोरै त्यसको पनि एनालाइसिस गरौँ। हाम्रो चाहिँ त्यो आर्थिक वर्षमा पाम आयलको वृद्धि भएर छ, पाम आयल निर्यात चाहिँ हाम्रो बढाएर छ। हाम्रो निर्यात बढेका क्षेत्रहरूको कुरा गरौँ। पाम आयलको निर्यात बढ्या रहेछ, त्यसपछि पोलिस्टर यार्न, पोलिस्टर धागोको निर्यात बढ्या रहेछ, जुटका सामानहरूको निर्यात बढेको रहेछ, दालको निर्यात बढेको रहेछ। यी चारवटा प्रडक्टहरूको चाहिँ निर्यात बढेको रहेछ। अनि निर्यात बढ्न पर्ने अरू चिजहरू थिए जसको चाहिँ निर्यात घटेको देखियो। जस्तो के को घट्या रहेछ, अलैँचीको निर्यात घटेको रहेछ, तयारी पोसाकको निर्यात घटेको रहेछ, पस्मिनाको निर्यात घटेको रहेछ, जुत्ता चप्पलको निर्यात घटेको रहेछ। त्यसो भए आयात र निर्यातमा यसरी केही चिजहरूको बढेको, केही चिजहरूको घटेको अवस्था देखिसकेपछि चाहिँ त्यसो भए अब आयातमा चाहिँ के बढ्यो के घट्यो त्यो पाटो पनि हेरौँ होइन। आयातमा चाहिँ के भएछ त, पेट्रोलियम पदार्थको आयात बढेछ, तयारी पोसाकको आयात बढेछ। हेर्नुहोस् त, नेपालबाट जाने तयारी पोसाकको निर्यात घटेर हामी कहाँ आउने तयारी पोसाकको आयात बढिरहेछ भनिसकेपछि हामी कहाँ के भयो त खै तुलनात्मक लाभ, हामी त केहीमा पनि चाहिँ राम्रो हुन सकिँदैन कि भन्ने जस्तो स्थिति छ। विद्युतीय सामान यसको चाहिँ आयात बढेको देखियो। विद्युतीय सामान भनेको सायद हाइड्रो पावरको सामानहरू हुनुपर्छ। त्यसपछि मेसिनरी पार्ट पूर्जा र बिलेट, यो चाहिँ उसको चाहिँ खास मलाई लाग्छ यो भनेको यो स्टिल इन्डस्ट्रीहरूले प्रयोग गर्ने सामान हो। त्यसपछि के के घटेछ, अलिकति केही केहीको घटेको पनि छ। यातायातका साधनहरू सायद भन्सारको दरहरू बढेको कारणले अलिकति घटेको हुनसक्छ। यातायातका साधनहरूको चाहिँ आयात घट्या रहेछ। सिमेन्टमा हामी करिब करिब आत्मनिर्भर पनि भइसक्यौँ। नेपालले सिमेन्टमा चाहिँ इन्डियाबाट करिब करिब ल्याउनु नपर्ने गरी थोरै यहाँ चाहिँ सिमेन्ट हाम्रो महँगो चाहिँ छ, खुला बजार छोडिदियो भने चाहिँ यो त 100 रुपियाँ यदि सस्तो पर्छ भन्ने अनुमान छ। तर सिमेन्टमा चाहिँ हामीले खालको देशभित्र चाहिँ प्रोटेक्सन मार्केटै चलाएका छौँ, देशभित्र कम्पिटिसन गर्न दिएका छौँ, चाहिँ आयात गर्न यसलाई रोकेकै छौँ भन्नु पर्यो। दूरसञ्चारका उपकरणहरू र स्वास्थ्य उपकरणहरूको चाहिँ आयात अलिकति घटेको छ। त्यति हुँदाहुँदै पनि हामीहरूको त्यत्रो ठुलो भनौँ न करिब करिब 13.9%ले आयात बढेको र चाहिँ जम्मा 14.9%ले चाहिँ निर्यात बढेको, जो चाहिँ एउटा खरबमा एउटा अरबमा भएको हिसाबको त्यो तुलनै गर्न सकिँदैन। यस्तो स्थितिको कारणले चाहिँ हाम्रो वैदेशिक व्यापारको अवस्था देखिन्छ साथीहरू। अब यी सब कुराहरू गर्दाखेरि चाहिँ निर्यातमा सुधार भएका हाम्रो जे जे राम्रो गऱ्यौँ भनेका छौँ ती चिजहरू पनि पाम ओइल अब जो हाम्रो आफ्नो प्रडक्सनै होइन, यसको बारेमा वाणिज्य विभाग वाणिज्य मन्त्रालयको त अलिक फरक धारणा छ। हामीले प्रोसेसिङको लागि चाहिँ कम्तीमा चाहिँ सर्टेन लेभलमा 30%को हाराहारीमा भ्यालु एड गरेका छौँ भन्ने कुरा छ। तर म चाहिँ व्यक्तिगत रूपमा पाम आयलको निर्यात बढेर खुसी हुनुपर्छ जस्तो ठान्दिनँ। इन्डियाले चाहिँ भन्सार लगाइदिएकै कारणले चाहिँ हाम्रो पाम आयलको चाहिँ निर्यात नेपाल हुँदै मलेसियाबाट पाम आयल नेपाल आउने, प्रोसेसिङ प्याकिङ हुने अनि त्यसपछि इन्डिया जाने भइरहेको छ। यो बिस्किट्सहरूमा प्रयोग गर्ने तेल रहेछ यो। त्यसले गर्दाखेरि चाहिँ यसमा हामी खुसी भइहाल्नुपर्ने जस्तो लागेको छैन। इन्डियाले कहिले कहिले चाहिँ रोके जस्तो पनि गर्छ, फेरि चाहिँ हामीले अलि लबिङ गर्छौँ फेरि खुलाइदिए जस्तो पनि गर्छ। त्यसले गर्दा सरसर्ती हेर्दाखेरि चाहिँ जे कुरामा भारतमा चाहिँ भन्सार लगाइएको छ, जे कुरामा भारतमा भन्सार धेरै छ त्यो चिज चाहिँ घुमाउरो पाराले सुपारी भनौँ, हुन त यो सन्दर्भमा जोडिँदैन, तर सुपारी जस्ता यस्ता वस्तुहरू चाहिँ जसमा हामीले इन्डियामा अलिकति गाह्रो छ, इन्डियामा चाहिँ कस्टम ट्याक्सहरू लगाइएको छ, ती विषयहरूको चाहिँ बढेको हामी देख्छौँ।
त्यसले गर्दा यो हाम्रो वृद्धि दरै नेचुरल जस्तो भएन। त्यो चाहिँ अलिकति चिन्ताजनक विषय भनेर मैले अघि पनि भने, चाहे पाम ओइल चाहे सुपारी, अब हाम्रो चाहिँ आफ्नो बढ्नुपर्ने क्षेत्रहरूमा चाहिँ राम्ररी बढिरहेको छैन। त्यो विषयमा चाहिँ हामी चर्चा गरौँला। साथीहरू, अलिकति चाहिँ अब नेपालको यो हाम्रो आयात निर्यातको कुरा गर्दाखेरि हामीले त्यसो भए यत्रो ठुलो हाम्रो भुक्तानी असन्तुलन छ, यसलाई चाहिँ हामीले के गर्न सक्छौँ अथवा आयात निर्यातको चाहिँ यो व्यापार असन्तुलन छ, यसलाई चाहिँ हाम्रो के के चिजहरू धेरै आयात हुँदो रहेछ भनेर एकचोटि त्यो बारेमा नि चाहिँ चर्चा गरौँ र यसको प्रतिस्थापनको सम्भावना छ कि छैन भन्ने लाइनबाट पनि चर्चा गरौँ। हाम्रो सबैभन्दा धेरै हुन्छ पेट्रोलियम पदार्थको चाहिँ आयात। यो करिब करिब 125 अरबको हाराहारीमा भइरहेछ। यो अलिअलि तलमाथि हुने कुरो भयो। एक्ज्याक्ट डाटा चाहिँ साथीहरूले हेर्नु होला, फेरि यो पनि 2 वर्ष अगाडिकै डाटा हेर्नुपर्छ। यो वर्ष यो कोभिडको कारणले लामो समय लकडाउन गऱ्यौँ, आउनुपर्ने जति आएको छैन, नर्मल इकोनोमी नर्मलमा छैन, न्यू नर्मल पछिको हेरेर भएन, पुरानै हेर्नु पर्ला। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ पेट्रोलियम चाहिँ केही हदसम्म हामीले यसलाई प्रतिस्थापन गर्न सक्छौँ। यसमा अलिकति दुई तिनवटा सेक्टरबाट हामीले सुधार गर्न सक्ने देखिन्छ आयात घटाउनको लागि चाहिँ। जस्तो यसको हाम्रो व्यापार असन्तुलनलाई सुधार गर्नको लागि चाहिँ मेन कुरा चाहिँ हामीसँग विद्युतीय गाडीहरू भयो भने पनि यसलाई हामी घटाउन सक्छौँ। त्यसपछि मास ट्रान्सपोर्टेसनमा हामी गयौँ भने पनि अथवा ट्रेनको सिस्टममा हामी गयौँ भने पनि रोडको चाहिँ कन्डिसनहरू सुधार गऱ्यौँ र अहिले हाम्रो एकदम 5 घन्टा लाग्ने रोडलाई 1-1.5 घन्टामा जाने गऱ्यौँ भने पनि डिजल खपत कम हुन्छ। त्यसपछि मेन कुरा चाहिँ यो डोमेस्टिक कन्जम्सनको लागि चाहिँ ग्यासहरू जो चाहिँ छ त्यसलाई इलेक्ट्रिसिटीबाट रिप्लेस गऱ्यौँ भने पनि पेट्रोलियम पदार्थको चाहिँ आयात निर्यात घट्छ। विद्युतीय गाडी त मैले भनि नै हालेँ। यसले गर्दा पेट्रोलियम पदार्थ चाहिँ अहिले हामीलाई सबैभन्दा धेरै निर्यात के अरे आयात हुने वस्तुमध्ये पर्छ। यसलाई हामी केही हदसम्म अझ काठमाडौँ चाहिँ हेटौँडा कुनै हिसाबले फास्ट ट्र्याक भयो भने त नेपालको टोटल पेट्रोलियम कन्जम्सनको 30-40% नै घट्छ भन्ने चाहिँ मेरो अनुमान छ। किनभने ठुलो चाहिँ सङ्ख्यामा त्यो ढुवानीको चाहिँ ट्याङ्करहरू अथवा ढुवानीका ट्रकहरूले चाहिँ इन्धन कन्जम्सन गर्छन्, त्यो चाहिँ त्यो बाटोबाट छिटो जान्छ। त्यो कारणले गर्दा पेट्रोलियमलाई चाहिँ केही हदसम्म हामी प्रतिस्थापन गर्न सक्छौँ। तर एक नम्बर चाहिँ पेट्रोलियम। दुई नम्बर हामीसँग चाहिँ अहिले हामीले पछिल्लोचोटि साथीहरूलाई याद छ कि छैन, हामीले जलविद्युतै पनि आयात गऱ्यौँ इन्डियाबाट, होइन। अब चाहिँ त्यो चिज चाहिँ अब हामीले प्रतिस्थापन गरेर निर्यात पनि गर्न सक्छौँ। हामी यो ऊर्जा ब्याङ्किङको मोडालिटीमा गएका छौँ। प्लस हुँदा चाहिँ बाहिर इन्डिया पठाइदिने, माइनस हुँदा लिने गरी चाहिँ यो त्यसमा गएका छौँ। त्यो फ्रेमवर्कमा एग्रिमेन्ट एक खालको समझदारी भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ भोलिका दिनमा पूर्वाधारहरू पनि बनेका छन्, होइन। यो चाहिँ उसबाट चाहिँ पथलैया ढल्केबर कताबाट चाहिँ यो इन्डियासँग चाहिँ मुजफ्फरपुरसम्म चाहिँ ढल्केबर मुजफ्फरपुरको चाहिँ त्यो 400 केभिए भन्छ क्यारे, त्यसको हाइटेन्सन लाइनहरू पनि बनेको छ। त्यसले गर्दा अब यो चाहिँ अलिकति गर्न सकिन्छ। त्यो पनि जलविद्युत पनि छ। त्यो चाहिँ मैले प्रसङ्गवश भनिहालेँ। अर्को हामी कहाँ सबैभन्दा धेरै आयात हुने विषय भनेको सवारी साधन। हामी कहाँ चाहिँ चाहे यो ढुवानीका सवारी साधन, चाहे लग्जरीका चाहिँ सवारी साधन या चाहिँ यो बेसिक भनौँ न मोटरसाइकल, स्कुटर, यसको चाहिँ असाध्यै ठुलो आयात छ। अब यसलाई चाहिँ हामीले नेपालमा रिप्लेस गर्न चाहिँ तत्काल सम्भव म देख्दिनँ। अब हामी कहाँ चाहिँ भएका कम्पनीहरू पनि बन्द हुने क्रममा छन्। विगतमा एक दुईवटा एसेम्ब्लिङ प्लान्टहरू थिए, तिनीहरू पनि बन्द हुने क्रममा छन्। जस्तो विगतमा थाहा छैन मलाई, जति बेला टाटा नानो फ्याक्ट्री चाहिँ इन्डियाको वेस्ट बेङ्गलबाट चाहिँ त्यहाँ उनीहरूले चलाउन सकेनन्, त्यहाँ अलिक पोलिटिकल्ली प्रब्लम भयो। त्यसपछि त्यो चाहिँ उता गयो, के अरे चाहिँ गुजरात गयो। त्यसपछि चाहिँ त्यति बेला हामीले त्यो लिन सक्थ्यौँ कि त्यसलाई चाहिँ नेपाल बोलाएको भए हुन्थ्यो कि, होइन, एउटा सम्भावना। त्यति बेला त्यो इन्ट्रेस्टिङ कहानी छ, साथीहरूले सुन्नुभएकै होला। वेस्ट बेङ्गलमा ममता ब्यानर्जीले चाहिँ टाटा नानो फ्याक्ट्री जब चाहिँ रतन टाटाले चाहिँ 1 लाखमा चाहिँ कार दिन्छु भने अनि एसेम्ब्लिङ उनीहरूको म्यानुफ्याक्चरिङ प्लान्ट चाहिँ वेस्ट बेङ्गलमा राख्ने भयो। यसले करिब करिब 2.5 लाखको रोजगारी सिर्जनाको कुरा थियो, अरू इकोनोमीमा धेरै ठुलो गतिशीलताको कुरा थियो। तर त्यहाँ ममता ब्यानर्जी पावरमा त हुनुहुन्थेन, तर उहाँ एउटा पोलिटिकल लिडर, उहाँले चाहिँ त्यसको विरोध गर्नुभयो र त्यसको विरुद्ध आन्दोलन गरिसकेपछि अनि त्यति बेलाका गुजरातका चाहिँ तत्कालीन मुख्यमन्त्री, अहिलेका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सिर्फ एउटा म्यासेज, त्यो पनि चाहिँ 3 शब्द लेखे अरे, welcome to Gujarat. जति बेला चाहिँ बङ्गालमा प्रब्लम भयो, गुजरात सिर्फ 3 शब्दको एसएमएसको भरमा चाहिँ रतन टाटाले त्यत्रो प्लान्ट चाहिँ उता सार्नुभयो भनेर चाहिँ डिस्कभरीहरूमा हेर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ थाहा छैन त्यति बेला हामीले यो प्लान्टलाई नेपाल ल्याएको भए के हुन्थ्यो, हामीले ठुलो चाहिँ हाम्रो चाहिँ यो आयात निर्यातको चाहिँ असन्तुलनलाई हामीले ब्यालेन्स गर्न सकिन्थ्यो। हालाकि पाट पूर्जा त्यतैबाट आउँथ्यो, तर त्यतै जान्थ्यो पनि निर्यात भएर। यसमा चाहिँ सर्टेन कुरा सेजहरू बनाइदिएर हामीले कस्टम नलिकन चाहिँ त्यसरी लैदिन सकिन्थ्यो कि रोजगारी रहने र यहाँ सर्टेन सर्टेन खालका चाहिँ प्रडक्सनका चाहिँ ऊहरू चिजहरू नेपालमा भ्यालु एड गर्ने गरी 20देखि 40% मात्रै भ्यालु एड गरेर चाहिँ यहाँबाट पठाउन पाएको भए एउटा अवसर थियो। भोलि यस्तो अवसर फेरि पनि आउन सक्ला। अब अर्को विषय भनेको सुन। नेपालमा करिब करिब वर्षको चाहिँ 55 अरब, 55देखि 60 अरबसम्मको सुन आयात हुँदो रहेछ। अब त्यो चाहिँ नेपालमै डोमेस्टिक कन्जम्सन भएको छ कि के भएको छ? अब नेपालले भन्सारतिर ल्याएको सुन त पक्कै पनि इन्डियातिर गएको छैन होला, किनभने इन्डियामा चाहिँ तस्करी हुने गरेको धेरैचोटि हामीले बोर्डरमा यो समातेका पनि छौँ।
चिनको चाहिँ कैयौँ चाहिँ चिनतर्फका नाकाहरूबाट सुन पटक पटक समातिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सायद भन्सारै छल्नको लागि गरिएको छ। त्यो कारणले चाहिँ सुन को त्यो तस्करीको पाटो छोड्दाखेरि पनि हाम्रो 55देखि 65 अरबसम्मको वार्षिक अब सुनको मूल्य बढ्ने घट्नेले पनि हाम्रो चाहिँ डोमेस्टिक बजारलाई प्रभाव पार्छ। सुनको विषयमा पनि हाम्रो चाहिँ ठुलो रकम हाम्रो आयात छ। सुनलाई रिप्लेस गर्ने पनि हामीसँग चाहिँ कुनै विकल्प छैन। अब सुन भनेको हामीले नेपालमा प्रडक्सन हुँदैन, त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले रिप्लेस गर्न सक्ने ठाउँ छैन। यो फेरि हाम्रो कल्चरसँग जोडिएको छ। अब हरेक चाहिँ सांस्कृतिक उसहरूमा चाहिँ सुनको प्रयोग हुने, त्यो कारणले। अब सवारी साधनका पाटपूर्जाहरूको कुरा त अहिले सवारी साधनसँगै जोडियो। यसलाई चाहिँ नेपालमा प्रडक्सन छैन। नेपालमा प्रडक्सन नभएको कारणले गर्दाखेरि चाहिँ पाटपूर्जा अब भइरहेको सवारी साधनहरूको मेन्टेनेन्सको लागि चाहिने पाटपूर्जा अब ठुलो रकम आयात भइरहेछ। यसमा अब अलिकति क्वालिटी प्रडक्सनमा जानुपर्ने हो। हाम्रो यान्त्रिक र हाम्रो इन्जिनियरिङ सेक्टरले चाहिँ यो क्षेत्रमा थोरै मेहनत गरेर चाहिँ यसलाई यो आयात प्रतिस्थापनको रणनीति लिन सक्नुपर्ने हो। त्यतातिर चाहिँ हामी गइरहेका छैनौँ। अब लत्ता कपडा पनि हाम्रो ठुलो रकम चाहिँ छ। औद्योगिक मेसिनरी र हाइड्रो पावरका चाहिँ इक्विपमेन्टहरू, यसमा पनि हाम्रो ठुलो चाहिँ आयात भइरहेछ। सँगसँगै अब ठुलो रकम चाहिँ 20 अर्बको हाराहारी त औषधि नै चाहिँ आयात हुँदो रहेछ। अनि त्यसपछि अब अलिअलि त 29 अरबको हाराहारी त खाद्यान्न नै आयात हुँदो रहेछ। यस्तो यस्तो छ नेपालको ठुलो आयातहरू विभिन्न सेक्टर छ, यसमा म धेरै गइनँ। मेजर आयात हुने सेक्टर भनेको पेट्रोलियम, सवारी साधन, सुन, त्यसपछि अहिलेलाई त चाहिँ हामीले अब यो चाहिँ औद्योगिक मेसिनरी नै यिनीहरू भनौँ। त्यसपछि अब यो अरू जलविद्युतहरू, त्यसपछि यो खाद्यान्नहरूको कुरा, औषधिको कुरा आफ्नो ठाउँमा छ। औषधिसम्मलाई चाहिँ राख्न सकिन्छ आयात प्रतिस्थापन गर्ने रणनीति अनुसार। यसरी हाम्रो आयातको सबभन्दा ठुलो टाउको दुखाइ जुन 1321 अर्बको चाहिँ आयात छ, त्यसलाई त्यो ठुलो बनाउने, त्यो 1321 नम्बर पुर्याउनेमा चाहिँ अब यिनै यिनै सेक्टरहरूको ठुल्ठुलो भूमिका चाहिँ, ठुला चाहिँ कन्ट्रिब्युटर सेक्टरहरू यिनीहरू हुन्। त्यसले गर्दा यसको लागि चाहिँ हामीले लामो समयदेखि आयातलाई प्रतिस्थापन र निर्यात प्रवर्धन हाम्रो रणनीति हो। हाम्रो चाहिँ औद्योगिक रणनीतिले त्यही भन्छ, हाम्रो वाणिज्य रणनीतिले त्यही भन्छ, हाम्रो प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी नीतिले त्यही भन्छ। सबै कुरामा हामीले ती विषयलाई चाहिँ आयात प्रतिस्थापन गर्ने, निर्यात बढाउने भनेर भनिरहेछौँ। तर त्यति भन्दा भन्दै पनि न हामीले आयात प्रतिस्थापन गर्न सकेका छौँ, न निर्यात बढाउन सकेका छौँ। यो अप्ठ्यारो परिस्थितिमा हामी छौँ। त्यसपछि यसैको लागि चाहिँ हाम्रा दुईवटा कुराहरू, अर्को दुईवटा विषयको चर्चा गरौँ, किन यो हुन सकिरहेको छैन। जस्तो हाम्रो निर्यात बढाउनको लागि चाहिँ निर्यातसँग सम्बन्धित विषयहरूमा पनि हामीले चर्चा गर्नुपर्ने हुँदो रहेछ। निर्यातका क्षेत्रका समस्याहरूको चाहिँ हामीले समाधान गर्नुपर्ने हुँदो रहेछ। त्यसपछि यो विषयमा चाहिँ के देखिन्छ भने के के छन् त निर्यात क्षेत्रका समस्याहरू, त्यो बारेमा सरसर्ती म टिप्छु, भन्छु यहाँहरूलाई। अब निर्यात क्षेत्रमा पनि चाहिँ अन्डर भ्यालुएसनको समस्या छ, त्यसपछि ठाडै तस्करी हुने पनि समस्या छ। मेन कुरा त अब हामीले नेपाली चाहिँ उत्पादनको चाहिँ अन्तर्राष्ट्रिय रूपमा बजार यो पहिचान नै स्थापित गर्न सकेका छैनौँ, डिमान्डै क्रिएट गर्न सकेका छैनौँ। नेपालको चाहिँ यो चिज युनिक छ भनेर चाहिँ त्यसलाई डिमान्ड चाहिँ सिर्जना गर्ने कुरो हामीले गर्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति समस्या भयो। त्यसपछि सँगसँगै चाहिँ हाम्रो नेपाल इन्डियाको चाहिँ सम्झौताको कैयौँ चाहिँ तपाईँको लुपहोल्सहरूबाट यो आयात निर्यात व्यापार प्रभावित, अहिले मैले भने पाम आइलका कुराहरू या चाहिँ सुपारीका कुराहरू, यस्ता खालका समस्याहरू भइरहेछ। खुला सीमाको कारणले असाध्यै धेरै चाहिँ समस्याहरू भए, यता महँगो भयो, उताबाट यता तस्करी गरिदिएछ, उता त्यो खालको। जस्तो पेट्रोलियममा नै भनौँ न, तपाईँको चाहिँ 10 रुपियाँ या 5 रुपियाँ तलमाथि पऱ्यो भने सीमाको चाहिँ क्षेत्रमा कैयौँ मान्छेहरूले यो काम गर्छन् भनेर चाहिँ सुनिन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ अलिकति असजिलो, हाम्रा बोर्डरका मान्छेहरू 5 किलो 10 किलो चिनी लिन पनि इन्डिया पुग्ने यो खालको समस्या खुला सीमाको पनि भयो। अलिकति अब यी चाहिँ अब हाम्रो करिब करिब अब सबैतिर पाइने समस्याहरू भए, जनरल प्रब्लमहरू भए, होइन, अन्डर इन्भोइसिङका कुराहरू, तस्करी हुने कुराहरू, खुला सीमा कुराहरू, हाम्रो सम्झौताको चाहिँ लुपहोल्सहरूको चाहिँ अन्ड्यु बेनिफिट लिने कुराहरू, हामीले पहिचान डेभलप गर्न नसकेका कुराहरू, यी विषयहरू भए। अलिकति चाहिँ अलि कङ्क्रिट, अलि ठोस विषयहरू चाहिँ के छ भने हाम्रो निर्यातको लागत नै असाध्यै उच्च भयो। हामीसँग रोड राम्रा छैनन्, हामीसँग ढुवानीमा कार्टेलिङ छ, यहाँहरूले बुझ्नु भएको छ, ट्रकहरूको पुरै सिन्डिकेट छ। त्यसपछि चाहिँ हाम्रो अब भनौँ न काठमाडौँसम्म आउने हाइवेहरू नै लामा छन्, बाटो रफ छन्, त्यसले गर्दा चाहिँ उच्च लागतहरू छ। त्यो कारणले समग्रमा चाहिँ निर्यातको लागत उच्च छ। त्यसपछि अलिकति चाहिँ हाम्रो अब कस्टमको कुरा, कस्टम रिफर्मको कुराहरू त यहाँहरूले सुनिरहनु भएकै छ। हाम्रो चाहिँ भन्सार प्रणाली, अब हाम्रो भन्सारमै थुप्रो समय लाग्ने, भन्सारमा प्रायः सधैँ जाम हुने, अर्को खालको चाहिँ कन्जेसनहरू हुने, नेपाल र इन्डियाको चाहिँ भन्सारको बिचका चाहिँ अरू कोअर्डिनेसनका प्रब्लमहरू, त्यसले गर्दाखेरि चाहिँ यो उच्च लागत सँगसँगै चाहिँ लामो समय कस्टम चाहिँ क्लियरेन्सको लागि लामो समय लाग्ने, हाम्रा कमजोर infrastructure, custom related infrastructure, trade related infrastructure, होइन, अब हाम्रो हाइवेदेखि लिएर गएर पोर्टसम्म, अब चाहिँ यहाँदेखि लिएर गएर कलकत्ताको हल्दिया बन्दरगाहसम्म या विशाखापट्टनमसम्म चाहिँ हाम्रो सबै। अनि त्यसपछि क्लियरिङको कुरो गर्दाखेरि चाहिँ इन्डियामै पनि सी पोर्टमा चाहिँ क्लियरिङको उनीहरूको चाहिँ एभरेज तपाईँको क्लियरिङ टाइम भनेको 7 डेज रहेछ कि, 7 point something days, 7+ days भनिसकेपछि त इन्डिया आफै यसमा एकदमै तनावमा छ अहिले। उनीहरू चाहिँ उनीहरूको आफ्नो निर्यात बढाउन नसक्नाको कारणहरू चाहिँ अर्को एउटा भिडियोमा म अलिकति बढी चर्चा गर्छु यसैको सिलसिलामा। त्यसले गर्दाखेरि चाहिँ इन्डिया आफै तनावमा छ। उनीहरूले चाहिँ यो निर्यातको चाहिँ कसरी घटाउन सकिन्छ टाइम भनेर उनीहरू लागिरहेछन्। अब यसमा पनि अलिक कल्चर बाउन्ड पनि हुँदो रहेछ अब होइन। अब चाहिँ खास गरी हल्दियामा अलिकति बङ्गालीहरूको काम गर्ने स्टाइल अलि फरक, अब विशाखापट्टनममा अलिकति आन्ध्र प्रदेशको नजिक नजिक पुगिसकेपछि साउथ इन्डियनहरूको काम गर्ने कल्चर अलि फरक, अब फेरि हामीलाई त्यता झन् टाढा होइन, यतापट्टि चाहिँ सुरततिर लैजाउँ भने चाहिँ गुजराततिर लैजानलाई अब हामीसँग एक त सुरतको चाहिँ पोर्टहरूसँग हाम्रो एग्रिमेन्ट पनि छैन होला, दोस्रो कुरा डिस्टेन्स पनि धेरै टाढा पर्ने भयो। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जहाँ चाहिँ हाम्रो चाहिँ नेबरिङ हामीसँग चाहिँ के अरे एडजोइनिङ हाम्रा इन्डियाका स्टेटहरू यसै पवर्टीले थिलो थिलो, गभर्नेन्समा कमजोर, त्यसपछि हाम्रो नजिकको पोर्ट चाहिँ तपाईँको वेस्ट बेङ्गलको पोर्ट, त्यहाँ पनि गभर्नेन्स खतम। त्यसमाथि हल्दियाको पोर्टको समस्या त के भने यो सी पोर्ट नभएर रिभर पोर्ट जस्तो रहेछ, सीसँग चाहिँ एडजोइनिङ नदी जहाँ गएर चाहिँ समुद्रमा मिसिन्छ त्यहाँनिर ठुलो ठुलो चाहिँ सिपहरू आउन नसक्ने, मिडियम साइज मात्रै सिपहरू त्यहाँसम्म आउने। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो एकदम लागत धेरै भयो। कमजोर पूर्वाधारको मैले कुरा गरिहालेँ। गैर भन्सार अवरोध भनेर चाहिँ यो नन ट्यारिफ ब्यारियरको कुरा गर्छौँ। गैर भन्सार अवरोधमा यिनै यिनै कुराहरू, भन्सार बाहेकका अरू अवरोधहरू, कार्टेलिङका कुराहरू, 24 घन्टा चाहिँ कस्टमले प्रोसेसिङ नगरिदिने कुराहरू हुन त भन्सार अवरोधको कुरा यसमा पर्यो, गैर भन्सार अवरोधमा यो कुरा आएन। अरू खालका चाहिँ सिन्डिकेटका कुराहरू होइन, तौल पुल भनेको छ, बाटो बाटै तपाईँको चाहिँ त्यो के अरे चाहिँ धर्मकाटा भनेर राखेको छ, कति ठाउँमा जोख्नु पर्ने हो, कति ठाउँमा तिर्नुपर्ने हो पैसा, ती चिजहरू क्लियर छैन। अहिले कार्टेलिङका कुरा हामीले गरिहाल्यौँ। त्यसपछि कहिलेकाहीँ तपाईँको हामी रात बिरात गाडी चलाउनु दिँदैनौँ, टाइम यति बेलादेखि यति बेलासम्म हाइवे बन्द भनिदिएको छ। अब त्यसपछि यी खालका चाहिँ अनेक खालका समस्याले गर्दाखेरि चाहिँ गैर भन्सार अवरोधहरूले गर्दाखेरि होइन ती चाहिँ हामीले राम्ररी चाहिँ यसमा प्रोसेसिङ गर्न सकेनौँ। अनि त्यसपछि हाम्रो चाहिँ उच्च लागत भयो, हाम्रो निर्यातको उच्च लागत भयो। सँगसँगै अब हाम्रो प्रडक्सनको क्वालिटी कस्तो छ, हामीले ब्रान्ड कस्तो लिएका छौँ, हामीले चाहिँ क्वालिटी सुधारमा के के कुरा गऱ्यौँ, हामीसँग ल्याबहरू क्वालिटीका ल्याबहरू एक्रिडिएटेड ल्याबहरू छन् कि छैनन्, हामीसँग चाहिँ क्वालिटी सर्टिफाई गरिदिने चाहिँ मेकानिजमहरू र त्यसको चाहिँ ट्रेन्ड ह्युमन रिसोर्सहरू छ कि छैन, मेसिनरीहरू छ कि छैन। अब ल्याबकै कुरा गर्दाखेरि पनि अब भैरवामा पनि त्यही गुणस्तरको ल्याब, वीरगन्जमा पनि त्यही गुणस्तरको ल्याब राख्न हामी सक्ने कि नसक्ने। अब यी दुइटालाई पाएक पर्छ बिचमा पर्छ भनेर चितवनमा ल्याब राख्दाखेरि चाहिँ इन्टरनेसनल ट्रेडलाई सहज हुने कि सजिलो हुने। कहिलेकाहीँ भन्ला अरे इन्डियन कस्टमले चाहिँ ल तिम्रो ल्याबबाट एकचोटि रिभेरिफाई गर भनेर पठाइदेला वीरगन्जमा चाहिँ, फर इक्जाम्पल वीरगन्जमा बाहिरकैसँग लागेको चाहिँ चिजलाई चाहिँ ल एकचोटि रिभेरिफाई गर भनेर पठाइदेला। अनि त्यसपछि ल्याब चाहिँ भरतपुरमा राख्यौँ भने फेरि त्यहाँसम्म आउनु पऱ्यो। बोर्डरमा ल्याब स्थापना गर्न हामी ह्युमन रिसोर्स र चाहिँ अर्को कस्टहरूको कारणले सक्ने कि नसक्ने, त्यो पनि क्वालिटीको ल्याब चाहियो, देखावटी ल्याबले भएन। यी समस्याले गर्दाखेरि चाहिँ हाम्रो निर्यात क्षेत्रमा समस्यै समस्याहरू छन्। हामीले चाहिँ चाहेर पनि निर्यातको कस्ट घटाउन सकेका छैनौँ, टाइम घटाउन सकेका छैनौँ, गुणस्तर सुधार्न सकेका छैनौँ। अब यिनै यिनै कुराहरूलाई केन्द्रबिन्दुमा राखेर पछिल्लोचोटि चाहिँ हामीले यो कस्टम रिफर्मको चाहिँ कुराहरू गरेका छौँ। कस्टम रिफर्मको कुराहरू गर्दाखेरि चाहिँ खास गरी बोर्डर रिफर्मको कुराहरू, कस्टम रिफर्मको कुराहरू गर्दाखेरि चाहिँ अब एउटा त यो इन्टरनेसनल लेभलमा पनि भइरहेको प्रयास छ। इन्टरनेसनल लेभलमा चाहिँ 2006देखि नै रिभाइज क्योटो कन्भेन्सनको चाहिँ हिसाबले आइरहेको छ। अर्को चाहिँ हामी यहाँ BBIN भनेर चाहिँ यो जुन भुटान, त्यसपछि बङ्गलादेश, इन्डिया एन्ड नेपाल भनेर चाहिँ यो सार्कभित्र पनि अर्को एउटा टिम बनाएर चाहिँ हामीले यो गरिरहेछौँ। र जुन MVA motor vehicle एग्रिमेन्टको कुराहरू भइरहेछ, हालाकि यो MVA सही पनि हुन सकेन भुटानको कारणले, र त्यसपछि चाहिँ अनि त्यसलाई धेरै हामी अगाडि जान सकिरहेको छैनौँ, यसलाई टुङ्ग्याउन सकिएन। तर यसलाई चाहिँ एसियाली विकास ब्याङ्कको सहयोगमा यसलाई बोर्डर रिफर्मको चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। खास गरी अहिले सुन्नुहुन्छ यहाँहरूले काँकडभिट्टा चाहिँ एसियाली हाइवेमा जोडियो भनेर सुनिरहनु भएको छ, त्यहाँ चाहिँ ठुलो राम्रो पुल बनेको छ, 4 लेनको बाटो बनेको छ। यसरी बोर्डर लाइनमा धेरैतिर चाहिँ हाम्रो रिफर्मको कुरा भएको छन् होइन। अब चाहिँ इन्टिग्रेटेड चेकपोस्टहरू, चेक पोइन्टहरू बनेका छन् खास गरी कस्टमका। त्यसपछि अरू खालका कस्टम रिफर्मका थुप्रो कार्यक्रमहरू हाम्रो चलिरहेको छ बोर्डरमा। त्यसपछि एक त चाहिँ पूर्वाधारमा लगानी भइरहेछ, अर्को कस्टमको चाहिँ रिफर्मको प्याकेजहरू चाहिँ हाम्रो बनिरहेछ। वीरगन्जमा त हामीले सञ्चालनमै ल्याइसक्यौँ, भैरवामा यो के अरे बन्ने क्रममा छ, निर्माणको क्रममा छ। यसले गर्दा कस्टमको बिचमा चाहिँ हार्मोनाइज्ड हुने, त्यसपछि कस्टमरको बिचमा बेटर कोअर्डिनेसन हुने, त्यसपछि चाहिँ एउटै सिस्टमहरू उनीहरूले कोड सेयरिङ गरिदिने, अनि एउटै चाहिँ पार्किङ एउटै चाहिँ तपाईँको ठाउँमा राखिसकेपछि दुइटै चाहिँ देशका कस्टमरहरूले इन्सपेक्सन गर्न सक्ने, उनीहरू दुवैको एक्सेसेबल चाहिँ तपाईँको वेयर हाउसहरू हुने। त्यो कारणले गर्दाखेरि कस्टम रिफर्मको यो जुन प्याकेज छ त्यसले पनि अलिकति चाहिँ हाम्रो यो डुइङ बिजनेसलाई पनि सुधार्ने र इन्टरनेसनल ट्रेडको चाहिँ हाम्रो ब्यारियरलाई पनि, नन ट्यारिफ ब्यारियर र चाहिँ त्यसपछि इभन ट्यारिफ ब्यारियरलाई पनि, भन्सार अवरोधलाई पनि यसले चाहिँ भन्सार क्षेत्रको, भन्सार रकमको अवरोध भन्दा नि भन्सार क्षेत्रका चाहिँ रिफर्मका कारणले हामीलाई अलिकति फास्ट ट्र्याक हुने, अलिकति सहज हुने कुराहरू छ। यसलाई हामीले प्रयत्न चाहिँ गर्दैछौँ तर धेरै भइरहेको छैन। यसलाई अब थाहा छैन, इन्डियाले आफैले एकदम देखिने गरी सुधार गरेको अवस्थामा बाहेक इन्डियाको ट्रिमेन्डियस रिफर्म होइन, एकदम चाहिँ देखिने गरी एकदमै चाहिँ छरितो खालको सुधार नभएसम्म नेपालले यसबाट फाइदा लिन सक्दैन। हामी त इन्डियाभन्दा अझै चाहिँ टाढा छौँ, एउटा इन्टरनेसनल बोर्डर क्रस गरेर मात्रै हामी त्यहाँ पुग्छौँ। हाम्रा कैयौँ कुराहरू छन्, कार्गो कन्साइनमेन्टका आफ्नै खालका प्रोटोकलहरू छन्, कन्टेनरमा ल्याउने सामानका आफ्नै खालका प्रोटोकलहरू छन्। भनौँ न अब हामीले चाहिँ उसको चाहिँ बङ्गला के अरे बङ्गलादेशको चाहिँ बाटो त पायौँ, फुलबारी बङ्गलाबन्दको बाटो, तर चाहिँ त्यो बाटो त हामीले प्रयोग गर्नै सकेनौँ होइन। त्यति बेला चाहिँ त्यति लामो अवधि भइसक्यो, हामीले खासै त्यसबाट त लाभ लिन सकिएन। त्यसपछि यी चिजहरू छन्। त्यसले गर्दा चाहिँ अब आइके गुजराल भारतका प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदा उनले फुलबारी बङ्गलाबन्दको बाटो दिन्छु भने दिए पनि, तर त्यहाँ त्यसमा जुन खालको प्रोटोकलहरू बनाइयो एकदमै तपाईँको अगाडि पछाडि अगुवा पिछुवा चाहिँ सुरक्षाको चाहिँ गाडी राखेर लानुपर्ने खालका, सिल तीन थरी सिल लाउनु पर्ने खालका, त्यसले गर्दा आयात निर्यात सहज भएन। हामी यो खालका अप्ठ्यारोमा चाहिँ गुज्रिरहेका छौँ। इन्डियाको पनि आफ्नै खालका बाध्यताहरू होलान्। अब यति धेरै चाहिँ टाइट गर्न खोज्दा खोज्दै त सुपारी, पाम आयल यसरी चाहिँ नेपाल भएर चाहिँ यसरी घुमेर गइरहेछ भनिसकेपछि यदि इन्डियाले चाहिँ टाइटली त्यसलाई सिल गरेन, टाइटली त्यसलाई चाहिँ जस्तो कार्गो कन्साइनमेन्टका कुराहरू, त्यो ऱ्याकका कुराहरू, कार्गो ऱ्याकका कुराहरू या इभन चाहिँ यो कन्टेनरहरूलाई चाहिँ उनीहरूले त्यो डबल लक या चाहिँ तपाईँ कस्टम लकको चाहिँ सिस्टमहरू उनीहरूले गरेन भने नेपाल ल्याउने भनेर ल्याउने बिचबाटै इन्डियातिर छिर्दिने भइदिएला। उसले कस्टम लगाएको, उसले हाई ट्यारिफ लगाएको विषयहरू त्यसरी नेपालको नामबाट जाला। त्यसले गर्दा उसले अलिकति टाइट गर्ने कुरालाई पनि उसको ठाउँमा पुगेर हेर्दा पनि ठिकै हो कि जस्तो लाग्ने। अब हाम्रो यिनै यिनै कारणले गर्दा आयात निर्यातको लागत एकदम चाहिँ उच्च हुने र नेपालको समग्रमा चाहिँ प्राइस इन्डेक्स नै माथि जाने स्थिति छ। हाम्रो आयात धेरै भए पनि यहाँ पनि महँगी, त्यही कारणले हरेक चिज महँगो, पेट्रोलियम महँगो, लत्ता कपडा महँगो, ट्याक्सी महँगो, हाम्रो पर्यटन महँगो, खाना महँगो, यी चिजहरूलाई चाहिँ हाम्रो यसरी इकोनोमीलाई चाहिँ यसले एडभर्सली इफेक्ट गरिरहेछ। यी चिजहरू छन् जसले चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल चाहिँ हाम्रो ट्रेडलाई पनि अरू इकोनोमीलाई पनि प्रभाव पारेका छन्। यसरी मैले कस्टम रिफर्मको थोरै कुरा गरेँ। त्यो कस्टम रिफर्मको प्याकेज अन्तर्गत चाहिँ अहिले हामीले के के गर्दैछौँ नेपालले भन्ने कुराहरू गरेँ। यसमा चाहिँ बिबिआइएन अन्तर्गत चाहिँ मोटर भेहिकल एग्रिमेन्ट र एसियन हाइवेजहरूको चाहिँ कुराहरू गरियो। त्यसपछि चाहिँ गएर अलिकति चाहिँ यो रिभाइज क्योटो कन्भेन्सन 2006ले पनि यिनै यिनै कुराहरू गर्छ कस्टम रिफर्ममा। यसलाई चाहिँ एक नम्बरमा ट्रान्सपरेन्सीको कुरा गर्छ, हार्मोनाइजेसनको कुरा गर्छ, डाटा सेयरिङको कुरा गर्छ, जोइन्ट चेकपोस्टहरूको कुरा गर्छ। यो चाहिँ वर्ल्ड कस्टम अर्गनाइजेसनले बनाएको यो कोअर्डिनेसन गरेको चाहिँ भएको कुराले गर्दाखेरि चाहिँ सिम्प्लिफाइड प्रोसिड्योरहरूको कुरा गर्छ, आइसिटीको प्रयोगहरू बढाउने कुराहरू गर्छ, त्यसपछि चाहिँ अडिट बेस्ड कन्ट्रोलको कुराहरू गर्छ र चाहिँ पार्टनरसिपका कुराहरू गर्छ। यसरी चाहिँ यसले पनि स्ट्राटेजीहरू लिएको छ। संसारैभरि चाहिँ ट्रेड फेसिलिटेसनको अभियानहरू चलिरहेकै छ, यहाँहरूलाई थाहा छ। डब्लुटिओले पनि यस्तै यस्तै कुराहरू गरिरहेछ। बाली प्याकेजमा यिनै यिनै मध्ये कैयौँ विषयहरू समेटिएका छन्, मैले अघिल्ला भिडियोहरूमा भनेको छु साथीहरू। त्यसले गर्दाखेरि चाहिँ यो कस्टम रिफर्म नगरेसम्म र त्यसपछि नन ट्यारिफ ब्यारियर र ट्यारिफ ब्यारियर दुवैलाई चाहिँ हामीले चाहिँ सुधार नगरेसम्म नेपालको चाहिँ निर्यात सुदृढ हुने, सुध्रिने सिनारियो देखिँदैन। अनि अब एउटा थोरै कुरा चाहिँ यो एनटिआइएसको चाहिँ कुराहरू गरेर म यो भिडियो अन्त्य गर्छु। अर्को भिडियोमा बाँकी विषयहरूमा कुराकानी गरौँला इन्टरनेसनल ट्रेड र व्यापार असन्तुलनको सम्बन्धमा। अलिकति चाहिँ हामीले NTIS, Nepal Trade Integration Strategy, साथीहरूले यसलाई चाहिँ कसरी बुझौँ भने नेपालले कसरी चाहिँ तपाईँको आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्न सक्छ भन्ने जुन हाम्रो मूल उद्देश्य छ त्यसलाई कार्यान्वयनको लागि चाहिँ खास गरी निर्यात प्रवर्धनको लागि चाहिँ हामीले ट्रेड इन्टिग्रेसन स्ट्राटेजी भनेर बनायौँ। 2010मा पहिलो बनेको थियो र यो चाहिँ त्यसको म्याद सकेर 2016मा दोस्रो बनेको छ। नेपाल व्यापार एकीकरण रणनीति नै होला यसको चाहिँ ट्रान्सलेसन, तर बोलीचालीको भाषामा एनटिआइएस हो। यसले चाहिँ केही चाहिँ इस्युहरू चाहिँ गरेको छ, खास गरी यो क्षमता विस्तारको कुरा होइन, संलग्न संस्थाहरूको क्षमता विस्तारको कुरा, लगानीको वातावरण निर्माण गर्ने कुराहरू, व्यापार सहजीकरणको कुराहरू, त्यसपछि चाहिँ ट्रेड इन सर्भिस र आइपिटी चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइट्ससँग जोडिएका विषयहरू, यी विषयहरूलाई पनि समेटेर चाहिँ ट्रेड स्ट्राटेजीहरू डेभलप गर्ने कुराहरू गर्छ। यी चिजहरू स्ट्राटेजिकल्ली गरेका कुराहरू त ठिकै छ, तर अलिकति चाहिँ तपाईँको यसले जे चिजहरूलाई चाहिँ हाम्रो चाहिँ कम्पेरिटिभ एडभान्टेज भनेर पहिचान गरेको छ त्यो चिजहरू चाहिँ अझै पनि हामी कन्भिन्सिङ छैनौँ। यसको चाहिँ अलिकति यसको ड्रब्याक नै भन्नुपर्छ, यो पनि त्यति सक्सेसफुल हुन सकिरहेको छैन। साथीहरूलाई मैले यो ब्रिफिङ गरेपछि यहाँहरू बुझ्नुहुन्छ। नेपालको निर्यातको क्षमता भएका वस्तुहरू भनेर यसले जे कुरा पहिचान गरेको छ, 1 नम्बर अलैँची, 2 नम्बर अदुवा होइन, 3 नम्बरमा चिया, 4 नम्बरमा जडीबुटी, 5 नम्बरमा कपडा धागो चाहिँ भनिहालियो, त्यसपछि चाहिँ छाला, प्रशोधित छाला, काँचो छाला के हो, त्यसपछि जुत्ता होइन, पस्मिना, गलैँचा, त्यसपछि चाहिँ यो ह्युमन रिसोर्स जो फरेन इम्प्लोइमेन्टमा जाने, IT related सर्भिसेसहरू, पर्यटन, यी विषयहरूलाई चाहिँ हामीले पहिचान गरेका छ। तर यसैले पहिचान गरेका विषयहरूमा चाहिँ हाम्रो चाहिँ मैले 55 के अरे 75 76को डाटा दिएको थिएँ होइन। अलैँचीमा निर्यात घटेका कुराहरू, पस्मिनामा निर्यात घटेका कुराहरू, तयारी पोसाकमा निर्यात घटेका कुराहरू, हाम्रो एनटिआइएसले पहिचान गरेकै विषयमा चाहिँ हाम्रो निर्यात घटिरहेको छ भनेपछि अनि निर्यात चाहिँ हाम्रो निर्यात केमा बढेको छ त? पाम आयलमा, सुपारीमा। यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो अन्डरग्राउन्ड इकोनोमी प्रिभेल भयो कि, अलिकति चाहिँ हाम्रो यसमा थोरै चाहिँ हामी फेल भयो कि, हामीले राम्ररी हाम्रो क्षमता पहिचान गर्न नसकेका हो कि, अथवा कता कता ओभरअलमै हामी चाहिँ हाम्रो आफ्नो स्ट्राटेजीमा अलिकति अल्मलिएको हो कि, हामीले थोरै यसलाई कोर्स करेक्सन गरेर जानुपर्ने हो कि होइन। नत्र त चाहिँ यो के अरे बनाइरहने डकुमेन्टहरू बनाइरहने, कसैको चाहिँ वैदेशिक निकायहरूको सहयोग लिएर चाहिँ हाम्रा यस्ता राम्रा राम्रा दस्तावेजहरू चाहिँ बन्ने, इम्प्लिमेन्टेसन नहुने, ग्राउन्ड रियालिटीसँग म्याच खाएन कि होइन। एकातिर चाहिँ हाम्रो एकदम हाई डिमान्ड छ तराईमा चाहिँ के अरे यो ढुङ्गा गिटी बालुवा क्रसरको चाहिँ पुरा डिमान्ड छ, त्यो चिजहरू चाहिँ हामी रोकेर बसेका छौँ होइन। यतातिर चाहिँ जे चिज पठाउँछौँ भनेका छौँ त्यो चिजहरू हामी पठाउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि काहीँ न काहीँ हामीले चाहिँ यसलाई सिरियसली सोच्नुपर्ने हो कि जस्तो लाग्छ। त्यही अहिले मैले प्रसङ्गवश भने ढुङ्गा गिटी बालुवा, ल र मेटेरियल त नदिने, प्रोसेस गरेर दिउँ न त। ठुला ठुला तपाईँको चाहिँ के अरे यो कङ्क्रिट प्लान्टहरू राखेर चाहिँ तयारी मेटेरियलहरू पठाउँ, ठुला ठुला पुलका बिम पठाउँ, बाटोमा हाल्ने चाहिँ तपाईँको चाहिँ स्ल्याबहरू पठाउँ होइन, रोडमा राख्ने चाहिँ त्यो कर्बस्टोनहरू पठाउँ, ह्युम पाइपहरू पठाउँ। भनेको चाहिँ यो अब जो प्रिकास्ट मेटेरियलहरू छ, प्रिकास्ट मेटेरियलहरू पठाएर चाहिँ निर्यात गरौँ न त, यदि डिमान्ड छ भने। इन्डियामा पनि त उत्तर प्रदेशमा, बिहारमा अहिले पनि ऱ्यापिडली चाहिँ अर्बनाइजेसन भइरहेछ, त्यहाँ ठुलो हिसाबले चाहिँ अहिले निर्माण सामग्रीको डिमान्ड छ होइन। इँटा नै बनाउँ यही चाहिँ मेटेरियलहरू प्रयोग गरेर, अनि त्यसपछि ती खालका इँटाहरू निर्यात गरौँ। ओके, हालाकि यी चिजहरू ट्रेडेबल त होइन एक किसिमले, तर हाम्रो त्यतातिर चाहिँ उतातिर हामीसँग डिमान्ड छ, हामीसँग मेटेरियल छ भनिसकेपछि त्यसरी पनि अलिकति आयात प्रतिस्थापन गर्न सकिन्थ्यो कि, अलिक सिरियसली सोचिएन कि जस्तो लाग्छ। यी अरू तमाम विषयहरू छन्। मैले चाहिँ के केमा हाम्रो सम्भावना छ, अलिकति फरक तरिकाले कसरी जाने, आउट अफ the box अलिकति कसरी सोच्ने होइन। अदरवाइज चाहिँ हामीले, मैले धेरैचोटि भन्ने गरेको साथीहरू, फेरि पनि दोहोऱ्याउँछु, 2देखि 4%को ग्रोथ चाहिँ भइरहने, तर हामीले लिप फ्रगिङ गर्न नसक्ने, हामी चाहिँ विकासमा छलाङ मार्न नसक्ने, अनि हामी गरिबका गरिबै रहने र त्यसपछि त्यही बेलामा चाहिँ हाम्रो डेमोग्राफिक विन्डो सकिने, हामी एकैचोटि धनी नभइकन बुढो हुने जोखिम चाहिँ छ। त्यसले गर्दा मैले चाहिँ यो 3-4वटा भिडियोमा तपाईँलाई अलि निराशाजनक कुरो गरेको छु, किनभने हामीहरूको चाहिँ कुरा नबुझिकन यो छ र त्यो छ भनेर बोलिदिने चलन छ। त्यसले गर्दाखेरि तपाईँहरू कति ग्राउन्ड रियालिटीमा गएर हेर्नु भएको छ साथीहरू, परीक्षाको लागि त हामीले कम्तीमा सत्य त लेखिदिनु पऱ्यो नि। हो, हामीले धेरै होपलेस कुराहरू बाहिर भन्नु हुँदैन, त्यसले गर्दा चाहिँ आम जनमानसमा अझ बढी फ्रस्ट्रेसन होला होइन, युवाहरू विदेशमा बसिरहेको युवाहरूमा अझ त्यसले चाहिँ अझ फ्रस्ट्रेसन, होपलेस सिनारियो जेनेरेट गर्ला। तर चाहिँ के भने हामीले इक्जाममा त रियालिटी चाहिँ एनालिसिस गरिदिनु पऱ्यो। हामीले आजको सिनारीमा तपाईँ भन्नुहुन्छ त यत्रो हामीले एनटिआइएसले पहिचान गरेका चिजहरूमा जम्मै चाहिँ हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ लेखेका चाहिँ चिजहरूमा जम्मैमा हाम्रो निर्यात घटेको छ, के पहिचान गऱ्यौँ त हामीले हाम्रो सम्भावना भनिसकेपछि चाहिँ अझ चाहिँ जे चिजहरू चाहिँ हाम्रो आफ्नो प्रडक्सनै होइन, पाम आयलमा चाहिँ निर्यातको चाहिँ रकम बढ्यो भनेर हामी मक्ख पर्ने, त्यसले गर्दा हाम्रो भुक्तानी सन्तुलन सुध्रियो भनेर चाहिँ क्रेडिट लिने कामहरू गरेर चाहिँ हुँदैन जस्तो लाग्छ। उयो हाम्रो बुढा पुरानाले भने जस्तो यो मुतको न्यानो जस्तो एकछिन चाहिँ न्यानो हुने त्यसपछि चिसो हुने स्थिति नबनोस् भन्ने कुरामा पनि मैले चाहिँ यहाँहरूलाई ध्यान आकर्षण गराउन खोजेको हो। मैले समग्रमा योभन्दा अगाडि एफडिआई ठुलो सपना बाँडिया छ, एफडिआईबाट पनि धेरै ठुलो केही आइहाल्नेवाला छैन जस्तो छ भनेर भने। आज निर्यात व्यापार चाहिँ आयात निर्यात असन्तुलनको कुरा गरेँ। अब अलिकति यसमा रिफर्मको अर्को एउटा भिडियोमा सकियो भने, नभए अर्को दुईवटा भिडियो बनाएर चाहिँ मैले यो प्राइभेट सेक्टरको पाटो चाहिँ कन्क्लुड गर्छु। हस् साथीहरू, मलाई ध्यानपूर्वक सुनिदिनु भयो। यो भिडियो यहीँ रोकौँ, फेरि धेरै लामो हुन्छ। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हस्, यहाँहरूलाई विजयादशमीको शुभकामना सहित नमस्ते।